हेलो गाइज, हाम्रो घरमा यस्तो आयो है। Hello guys, welcome to our channel. यो चाहिँ हामीले गार्डनिङको भ्लग राखिरहेछौँ। यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति खाली जग्गा थियो, उतापट्टि खाली नै छ, तपाईँले देख्न सक्नुहुन्छ। उता बुवा उभिनु भएको भन्दा उतापट्टि अलिकति खाली छ। हामीले गार्डनिङको लागि चाहिँ प्लान गरेको हो। त्यही भएर हामीले धेरै पछि चाहिँ हामीले बल्ल बल्ल दुबो मगायौँ। दुबोको पनि सिजन हुने रहेछ, सकेसम्म बेसिजनमा चाहिँ ल्याउन नखोज्ने रहेछन्। हामीले चाहिँ सप्ताह अगाडि नै दुबो लगाउने भन्ने सोचिरहेको थियौँ, तर त्यतिखेर चाहिँ बेसिजन भएको भएर चाहिँ सबैले सल्लाह दिएअनुसार चाहिँ वैशाख जेठतिर नै राम्रो हुन्छ भनेर चाहिँ अहिले हामीले दुबो मगायौँ है त गाइज। ओके, इभान त्यहाँ बसिरहेछ। इभान हेर त, इभान बसिरहेछ। अनि दाइहरूले अनलोड गरिराख्नु भएको छ। ल इन्जोय गर्नु है त। इभान तिमीले केही भन न प्लिज।
हाम्रो गार्डन एकदम राम्रो बन्छ।
ए अब हाम्रो यहाँ गार्डनिङको लागि तयार हुँदैछ।
आज डे भ्लग हो र?
आज दुबो झऱ्यो।
डे भ्लग हो मम्मी।
डे भ्लग होइन, अब यो गार्डनिङ भ्लग हो। अब यहाँ गार्डनिङ गर्नको लागि होइन, गार्डनिङ गर्नको लागि यो माटो रेडी भएको छ।
बजार गएको पनि।
अनि यहाँ मात्र होइन, यतातिर पनि गर्ने हो।
अनि यो ढलानको भागमा चाहिँ हामीले टेबल कुर्सी राख्ने प्लान गरिरहेको छौँ र यो रुख चाहिँ काटिदिने, हाँगा काटिदिने, यो उसै राख्ने है।
ल म काममा गएँ, कामबाट आउँदाखेरि त हेर्नुहोस् त यहाँ यस्तो भइसकेको छ। How fast, त्यहाँ अलिकति चाहिँ दुबो पुगेन छ, त्यो चाहिँ अझै 50 स्क्वायर फिट चाहिँ मगाउनु भएको छ। त्यस पछाडि त्यो लगाउनु बाँकी छ। बिचबिचमा फुलहरू पनि छ। यो के अरे दुबोको बिचमा चाहिँ क्रिसमस ट्री लगाउनु भएको छ। वरिपरि धुपी छ, यतापट्टि हेजहरू छ, एरिकाहरू छ, अनि त्यो फुल्ने फुलहरू छ। जस पछि राम्रो होला, अहिले हेर्दा त बरु ठिकै जस्तो देखिरहेको छ, पछि चाहिँ राम्रो हुन्छ भन्ने सोचिरहेको छु।